अहिलेको यो मौसममा कुखुरा पालन किसान साथीहरूलाई निकै नै गाह्रो छ। एकछिनमा घाम लाग्छ, एकछिनमा पानी आउँछ, एकछिनमा पर्दा लगाउनु पर्यो, घाम लागेपछि गर्मी भएपछि पर्दा खोल्नु पर्यो। हो यस्तो अवस्थामा चाहिँ कुखुरा पालनमा चाहिँ धेरै समस्याहरू आउँछ। कुखुरा पालनमा घ्यारघेरको समस्या, पेटमा पानी जम्ने समस्या, रातो दिशा गर्ने, साल्मोनेला, इकोलाई, टक्सिन जस्ता समस्याहरू चाहिँ यो बेलामा चाहिँ धेरै देखाइ पर्छ र आँखा सुन्निने, आँखा पाक्ने समस्याहरू पनि अबको यो अवस्थामा चाहिँ धेरै देखाइ पर्छ। मेन कारण के हो कि हामीले कुखुरामा नर्मल जस्तो कि नर्मल मौसममा के हुन्छ कि हामीले पाल खोलिदिएका हुन्छौँ, सर हावा खेलिरहेको हुन्छ, जो यिनीहरूले सुली गरेको पनि ड्राई भइरहेको हुन्छ, हावाले गर्दा छिटो सुकिरहेको हुन्छ, जसले गर्दाखेरि धेरै ब्याक्टेरियाहरू उत्पन्न हुन पाउँदैनन्। त्यो मोल कुहिएर तपाईँको गन्ध आउने कम हुन्छ, किनभने हावाले ड्राई गरिरहेको हुन्छ, सुकिरहेको हुन्छ। तर यो बर्सातको बेलामा के हुन्छ कि एकैछिनमा पानी परिदिन्छ, हामीले पाल लगाउनु पऱ्यो, कुनै बेला दिनभरि पानी परिदिन्छ, कुनै बेला हेर्ने पनि अवस्था आउँछ तपाईँको 2 दिनै पानी पर्न पनि सक्छ। यस्तो अवस्थामा पाल खोलिदिउँ भने कुखुरालाई चिसो लागेर, तपाईँको हुरी बतास चलेको बेलामा चिसो लागेर पानीको बाछिटाहरू खोरमा पस्ला भन्ने डर होइन। पाल लगाऊँ भने चाहिँ कुखुराहरूको भित्र जुन हुन्छ उनीहरूले दिशा गरेर गिलो भएर जुन ग्यासहरू उत्पन्न भइरहेको हुन्छ, गन्ध आइरहेको हुन्छ, त्यसले असर गर्ला भन्ने डर। अब बाहिरको बाछिटा त खोरभित्र पार्नु भएन, तपाईँको बाहिरी चिसो हावा त कुखुराले दिनु भएन, तर भित्रको जुन गन्ध उत्पन्न भइरहेको छ त्यसलाई कन्ट्रोल गर्न सकियो। भित्र जुन भुसबाट ब्याक्टेरियाहरू उत्पन्न भएर कुखुराहरूलाई असर गरिरहेका छन् त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिने यस्तो प्रोडक्ट हामीसित आइसकेको छ। खास गरी नै यो बर्सातको बेलामा चाहिँ धेरै समस्याहरू देखिने भनेको पानी जम्ने समस्या लगायत खोर गिलो भएर गनाएर अनेक थरीका ब्याक्टेरियाहरू उत्पन्न भएर कुखुराको आँखा पाक्ने, आँखा सुन्निने, घ्यार घ्यार गर्ने लगायत धेरै समस्याहरू चाहिँ देखाइ पर्छ। हो त्यस्तै समस्या उत्पन्न नहोस् भनेर चाहिँ हामीले यो साल प्लस अल्ट्रा प्रो एपको प्रयोग चाहिँ अहिलेको यो अवस्थामा चाहिँ अनिवार्य नै गर्नुहोला। सम्पूर्ण किसान साथीहरूलाई म यो भन्न चाहन्छु, अनिवार्य नै गर्नुहोला, किनभने यसले के काम गर्छ कि भुसमा हामीले यसलाई छर्किने हो। प्रत्येक 400 स्क्वायर फिटमा 20 बाई 20 को हामीले एरियामा चाहिँ 1 किलो छर्किनु पर्यो सुरुको जुन नयाँ भुस हालिन्छ चल्ला हाल्नु अघि चाहिँ। त्यसपछि हामीले फेरि हप्ता दिनमा जब हप्ता दिन हुन्छ त्यसमा चाहिँ हामीले अर्कोचोटि दोहोऱ्याउँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ 1 किलो 1000 स्क्वायर फिटको दरले हामीले भुसमा छर्क्यौँ भने चाहिँ माथि भुस ओछ्याइसकेपछि माथि भुस माथिबाट चाहिँ मोल जस्तै हामीले छर्किने हो। यो धुलोमा आउँछ होइन, पाउडर फर्ममा आउँछ, हल्का खस्रो पाउडर फर्ममा चाहिँ आउँछ, यो हामीले चाहिँ छर्किने हो। यसको प्रयोगले चाहिँ के हुन्छ कि खोरभित्र जुन एमोनिया ग्यास उत्पन्न हुन्छ, एमोनिया ग्यास उत्पन्न हुनुको कारण के हो कि मोलहरू लामो समय भएपछि कुहिन थाल्छ। कुहियाउनको लागि कुनै न कुनै कीटाणु ब्याक्टेरियाहरू चाहिँ चाहिन्छ, त्यसले कुहियाउने हो। हो यसको उपस्थितिमा के भयो कि त्यो ब्याक्टेरियाहरू ती तपाईँको कीटाणुहरू चाहिँ उत्पन्न हुन पाएनन्, जसले गर्दा चाहिँ मोल कुहिन्थ्यो त। अब मोल सितिमिति कुहिने भएन होइन, त्यसले गर्दा चाहिँ खोरभित्र जुन एमोनिया ग्यास हुन्छ त्यसलाई यसले कन्ट्रोल गर्यो। जसका कारण के हो कि हामीले पाल लगाउँदा, पाल हल्का उठाउँदाखेरि के हुन्छ कि एमोनिया ग्यास अत्यधिक गन्ध भएर चाहिँ कुखुराहरूलाई त्यो पिरो लागेर झनै असर गर्ने गर्दथ्यो। अब के भयो कि हामीले पाल लगाउँदाखेरि पनि यसको प्रयोगले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ त्यो ग्यासलाई चाहिँ कन्ट्रोल गर्यो, जसले गर्दा कुखुराहरू स्ट्रेसमा हुन्थे, दाना पानी कम खाने हुन्थ्यो, वेट लस हुन्थ्यो, किनभने कुखुराहरूलाई सास फेर्नै असहज भइरहेको छ, कुखुराहरूलाई त बस्नै असहज भइरहेको छ होइन। हो त्यस्तो अवस्थालाई चाहिँ कुखुराहरूलाई स्ट्रेस फ्री बनाउँछ, किनभने ग्यासहरू उत्पन्न नभइसकेपछि, ब्याक्टेरियाहरू उत्पन्न नभइसकेपछि कुखुराहरू यत्तिकै नै फ्रिडमली भए, दाना पानी राम्ररी खान्छन्, राम्ररी ग्रोथ पनि हुन्छ होइन। यसको प्रयोगले चाहिँ तपाईँले खोरभित्र उत्पन्न भइरहेको एमोनिया ग्यास होइन लगायत तपाईँको अन्य गन्धहरूलाई हटाउने काम गर्यो र ब्याक्टेरियाहरू जुन उत्पन्न हुन्छ, मैले जस्तो कि भने साल्मोनेला, इकोलाई होइन, टक्सिन जस्तै तपाईँको अन्य अन्य क्रोइजाहरू पनि निम्त्याउँछ, तपाईँको ब्याक्टेरिया धेरै उत्पन्न भएन, आँखा सुन्निने समस्या पनि हुन्छ। हो त्यस्तो समस्यालाई चाहिँ भुसबाट उत्पन्न हुने जुन रोगहरू हुन्छ, जसका भुसका कारण गन्धका कारण उत्पन्न हुने रोगहरूबाट चाहिँ यसले तपाईँको कुखुरालाई बचाउँछ। अहिलेको बर्सातको बेलामा मैले जस्तो भने पर्दा लगाउनु खोलिरहनु पर्ने हुन्छ, ल कुनै बेला लगाइरहनु पर्ने पनि अवस्था आउँछ, त्यस्तो बेलाको लागि यो प्रोडक्ट एकदमै प्रभावकारी छ। धेरै किसान साथीहरूले यसको रिजल्ट थाहा पाइसक्नु भएको छ, रेगुलर युज गरिरहनु भएको छ र जो नयाँ हुनुहुन्छ, जो साथीले यो युज गर्नुभएको छैन, हजुरको जुनसुकै ठाउँमा पनि हजुर हुनुहुन्छ त्यही ठाउँमा हामीले अहिले किसान साथीहरूलाई अभाइलेबल गराइरहेका छौँ। किनभने पोल्ट्री नेपाल टिभीले किसान साथीहरूको समस्या बुझ्छ, समस्याको समाधान के छ भनेर किसान साथीहरूको ठाउँमा नै पुर्याइदिने प्रयास सधैँ गरिरहेको छ। त्यसै गरी फेरि पनि हामीले अहिले किसान साथीहरूको जुन समस्या छ, अहिले समयअनुसारको समस्या भनेको कुखुराको पेटमा पानी जम्ने लगायत अन्य ब्याक्टेरियाहरूको समस्या आउँछ जसको बर्सातको बेलामा चाहिँ, त्यसको लागि चाहिँ हजुरले साल प्लस अल्ट्रा प्रो एप युज गर्नुहोला। यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, अर्डरको लागि पनि तपाईँले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र यसको बारेमा अझै डिटेलमा जानकारी चाहिएको छ भने पनि हामीले हजुरलाई अझै डिटेलमा जानकारी दिन सक्छौँ। हजुरले डाइरेक्ट कल गरेर हुन्छ कि हजुरले मेसेज गरेर वाट्सएपमा मेसेज गरेर हुन्छ कि यसबारे सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। हजुरले जुनैसुकै ठाउँमा हुनुहुन्छ, हजुर यो अर्डर गर्नको लागि तपाईँले आफ्नो नाम र ठेगाना लेखेर पठाइदिनुहोस्। हामीले तपाईँकै ठाउँमा नै होम डेलिभरीको सुविधा पनि छ, क्यास अन डेलिभरीको सुविधा पनि छ। यदि क्वान्टिटीमा मगाउनुहुन्छ भने हामीले हजुरकै रुटको गाडीहरूमा या ट्रान्सपोर्ट माध्यमले पनि हामीले पठाउन सक्छौँ। थोरै युजको लागि हजुरले होम डेलिभरीको सुविधा पनि लिन सक्नुहुन्छ। धेरै क्वान्टिटीमा मगाउँदै हुनुहुन्छ भने हामीले ट्रान्सपोर्टको सुविधा पनि हजुरहरूलाई दिनेछौँ। र साथीहरू, अन्य थप जानकारीको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।